नमस्कार। आज हामी गोरखापत्र दैनिकको प्रत्येक बुधबार प्रकाशन गरिने लोकसेवा आयोगमा सोधिने प्रश्नोत्तरहरू, त्यस अन्तर्गतको वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेका छौँ। यसको प्रकाशन मिति रहेको छ विक्रम सम्वत 2081 साल असार महिनाको 19 गते बुधबार। पहिलो प्रश्न रहेको छ, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो? यसको उत्तर भारत, उपविजेता दक्षिण अफ्रिका रहेको छ। दक्षिण अफ्रिकालाई 7 रनले हराएर भारत आइसिसी T20 विश्वकप क्रिकेटको उपाधि जित्न सफल भएको हो। भारत प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बनेको हो। यसैगरी भारतले 17 वर्षपछि T20 विश्वकप जितेको छ। सन् 2007मा विश्वकप T20 को पहिलो संस्करणको उपाधि जितेपछि भारतले अर्को उपाधि जित्न 9औं संस्करणसम्म कुर्नु पर्यो। सन् 2011 को एक दिवसीय विश्वकपको उपाधि भारतले जितेको थियो। त्यस्तै च्याम्पियन भारतले ट्रफी सहित 24,50,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो। उपविजेता दक्षिण अफ्रिकाले 12,28,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो। भारतका विराट कोहली फाइनल खेलमा प्लेयर अफ the match घोषित भए। भारतकै तेज bowler Jasprit Bumrah player of the tournament बने। हालसम्म T20 विश्वकप विजेताहरू मिति सनमा र विजेता उपविजेताको लिस्ट। 2007, सन् 2007मा विजेता भारत, उपविजेता पाकिस्तान। सन् 2009मा पाकिस्तान विजेता, श्रीलङ्का उपविजेता। सन् 2010मा इङ्ल्यान्ड विजेता, अस्ट्रेलिया उपविजेता। सन् 2012मा वेस्ट इन्डिज विजेता, श्रीलङ्का उपविजेता। सन् 2014मा श्रीलङ्का विजेता, भारत उपविजेता। सन् 2016मा वेस्ट इन्डिज विजेता, इङ्ल्यान्ड उपविजेता। सन् 2021मा अस्ट्रेलिया विजेता, न्युजिल्यान्ड उपविजेता। सन् 2022मा इङ्ल्यान्ड विजेता, पाकिस्तान उपविजेता। त्यस्तै सन् 2024मा भारत विजेता र दक्षिण अफ्रिका उपविजेता। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कस कसलाई प्रदान गरियो? यसको उत्तर रङ्गमञ्च विधामा वरिष्ठ रङ्गकर्मी हरिहर शर्मा, परम्परागत तथा शास्त्रीय सङ्गीत विधा वरिष्ठ सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठ, लोकसङ्गीत विधा लोकगायक बोम बहादुर कार्की, सङ्गीत विधा गायिका तारा थापा, नाटक विधा नाटककार गोपाल देवान, नृत्य विधा नृत्य निर्देशक जोगेन्द्र केसी। सम्मानित 6 जना स्रष्टा कलाकारहरूलाई जनही 1 लाख रुपैयाँ प्रदान गरियो। प्रश्न नम्बर 3 मा नेपाली पत्रकारिता जगतमा हिम डमरुको उपाधि कसले पाउनु भएको छ? यसको उत्तर बालकृष्ण बस्नेत। प्रश्न नम्बर 4 मा नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बहालवाला मुख्य सचिव को हुन्? वैकुण्ठ अर्याल। मुख्य सचिव वैकुण्ठ अर्याल सहित 11 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले मिति 2081 साल असार महिनाको 9 गते मुद्दा दायर गरेको हो। भ्रष्टाचारको मुद्दा लागेपछि नेपाल सरकारका मुख्य सचिव अर्याल स्वत निलम्बनमा परेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार कुनै राष्ट्र सेवक थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा त्यस्तो राष्ट्र सेवक उक्त मुद्दा किनारा नलागेसम्म स्वत निलम्बित हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 5 मा नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ? यसको उत्तर 77.4%। क्षेत्रगत रूपमा काठमाडौँ उपत्यकाको सहरी इलाकामा सबैभन्दा धेरै 89.6% साक्षरता रहेको छ, 89.6%। यहाँ 94.7, 94.7% पुरुष साक्षर रहेका छन्। सबैभन्दा कम साक्षरता मध्य प्रदेशको ग्रामीण भेगमा 62.9, 62.9% मात्र साक्षरता रहेको छ। यहाँ 53.7, 53.7% महिला मात्र साक्षर रहेको सर्वेक्षणले देखाएको छ। प्रदेशगत रूपमा महिला साक्षरता दर सबैभन्दा धेरै बागमती 76.8%, 76.8% प्रदेशमा र सबैभन्दा कम मध्य प्रदेशमा 59.9, 59.9% रहेको छ। पुरुषमा सबैभन्दा धेरै साक्षरता दर गण्डकी प्रदेश 91.3, 91.3%मा र सबैभन्दा कम मध्य प्रदेश 77.9, 77.9%मा रहेको छ। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा धेरै साक्षरता गण्डकी प्रदेशमा र सबैभन्दा कम मध्य प्रदेशमा रहेको छ। राष्ट्रिय जनगणना 2078का अनुसार नेपालको साक्षरता दर 76.3, 76.3% रहेको छ। प्रदेशगत साक्षरता दरको लिस्ट हेरौँ। कोशी प्रदेशमा महिला 70.4, 70.4%, पुरुष 87.1%, 87.1% र टोटल कुलमा 78.2 अथवा 78.2%। मध्य प्रदेशमा 59.9% महिला साक्षर, पुरुष 77.9%, 77.9%, कुलमा हेर्दा 68.3, 68.3%। बागमती प्रदेशमा पुरुष 76.8, 76.8% साक्षर, महिला 89.4, 89.4%, कुलमा 83%, 83%। गण्डकीमा महिला 76.6% रहेको छ साक्षर। त्यस्तै गरी यसलाई इङ्ग्लिसमा 76.6, त्यस्तै गरी पुरुषहरू 91.3, 91.3, कुलमा 83.4% अथवा 83.4%। लुम्बिनी प्रदेशमा महिला 74.2, 74.2%, पुरुष साक्षर 87.4, 87.4%, कुलमा हेर्दा टोटलमा 80.1, 80.1% चाहिँ साक्षर देखिन्छन् लुम्बिनी प्रदेशमा। कर्णाली प्रदेशमा 68.9% महिलाहरू साक्षर रहेका छन्, 68.9% फिमेल्सहरू साक्षर रहेका छन् भने पुरुषहरू कर्णाली प्रदेशमा 86.6, 86.6% साक्षर रहेका छन्। कुलमा कर्णाली प्रदेशमा 76.6% साक्षर रहेका छन्, 76.6% कुल जनसङ्ख्या चाहिँ साक्षर कर्णाली प्रदेशमा रहेका छन्। सुदूरपश्चिममा महिलाहरू साक्षर 65%, 65% साक्षर रहेका छन् भने पुरुषहरू 85.1 अथवा 85.1% चाहिँ साक्षर रहेका छन्। सुदूरपश्चिममा कुल साक्षर जनसङ्ख्या 73.5 अथवा 73.5% चाहिँ साक्षर रहेका छन्। सातैवटा प्रदेशमा महिला जम्मा गरेर 70.1, 70.1% साक्षर रहेका छन् भने पुरुषहरू सातै प्रदेशमा 85.5 अथवा 85.8% साक्षर रहेका छन्। जम्मा कुल सातैवटा प्रदेशमा जम्मा कुल पुरुष र महिलालाई मिसाएर हेर्दाखेरि 77.4 अथवा 77.4% साक्षर रहेका छन्। प्रश्न नम्बर 6 मा नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। नेपालका प्रथम महालेखा परीक्षक चन्द्रबहादुर थापा। लोकसेवा आयोग निलम्बनमा परेको समयावधि कुन हो?
लोकसेवा आयोग निलम्बनमा परेको समयावधि विक्रम सम्वत 2017 साल माघ महिनाको 25 गतेदेखि 2018 जेठसम्म लोकसेवा आयोग निलम्बनमा परेको समयावधि हो। प्रश्न नम्बर 8 मा अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015मा अनुसूचीको व्यवस्था छैन। प्रश्न नम्बर 9 मा मधेस प्रदेश सभाले प्रदेश बालिका संरक्षण सम्बन्धी विधेयक कहिले पारित गरेको हो? विक्रम सम्वत 2080 असार 8मा। यस्तो विधेयक मुलुककै पहिलो भएको दावी पनि गरिएको छ। प्रश्न नम्बर 10 मा संयुक्त राष्ट्र सङ्घीय उच्च आयोग UNHCR ले नेपालमा रहेका शरणार्थीको दैनिकी जीवनचर्या र उनीहरूको दैनिकीलाई सहज बनाउन UNHCR नेपालले खेलेका भूमिकाहरू समेटी प्रकाशित गरिएको तस्बिर पुस्तक कुन हो? Bridges of Compassion. Bridges of Compassion, a Photographic Odyssey of Refugees in Nepal सन् 2024 जुन 20 मा प्रकाशन गरिएको। Bridges of Compassion, a Photographic Odyssey of Refugees in Nepal. पुस्तकमा विगत 3 दशकभन्दा अघिदेखि नेपालमा रहेका शरणार्थीको दैनिक जीवनयापनलाई सहज बनाउनुको साथै उनीहरूको सुरक्षा र संरक्षणमा नेपाल सरकारसँग मिलेर UNHCR ले पुर्याएको योगदानलाई तस्बिरको रूपमा समेटिएको छ। शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको 50 वर्ष पुगेको सन्दर्भमा सन् 2000 मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले सन् 2001 देखि जुन 20 तारिकसम्मका दिन सन् 2001 देखि जुन 20 तारिकका दिन विश्व शरणार्थी दिवस मनाउने निर्णय गरेको थियो। शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको 50 वर्ष पुगेको सन्दर्भमा सन् 2000 मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले सन् 2001 देखि जुन 20 तारिकका दिन विश्व शरणार्थी दिवस मनाउने निर्णय गरेको थियो। प्रश्न नम्बर 11 मा 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12 महिना सिंचाई उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ? 50%। 16औं योजनाले हाल 25% रहेको सिंचाई हुने कृषियोग्य जमिनलाई 50% पुर्याउने लक्ष्य लिएको छ। सिंचाई समस्याको दीर्घकालीन समाधान गर्न पूर्व पश्चिम राजमार्गको समानान्तरमा नहर निर्माण गर्नुका साथै चुरे तथा पहाडी क्षेत्रमा ठूला पोखरी निर्माण गरी वर्षाको पानी सङ्कलन र पुनर्भरणको व्यवस्था गर्ने सरकारको योजना रहेको छ। त्यस्तै हिमाली तथा पहाडी क्षेत्रमा नदीको पानीबाट लिफ्ट सिंचाई र तराईमा भूमिगत स्रोतबाट पम्प सिंचाईलाई प्रोत्साहन गर्न विद्युत महसुलमा राज्यले व्यवस्था मिलाउने योजना अगाडि सारेको छ। सरकारले 5 वर्षभित्र धान, मकै, गहुँ, आलु, तरकारी बाली, मसला बालीमा आयात प्रतिस्थापन गर्ने पनि लक्ष्य लिएको छ। 16औं योजना अनुसार र योजना अवधिमा उत्पादकत्व राखिएको लक्ष्यहरूको लिस्ट हेरौँ। धानको एकाइमा मेट्रिक टन हेक्टर, वर्तमान अवस्था 3.79, 5 वर्षको लक्ष्य 4.79 पुर्याउने लक्ष्य राखिएको छ। मकै मेट्रिक टन हेक्टरमा 3.2 वर्तमान अवस्था रहेको छ, 5 वर्षको लक्ष्य 4.5। गहुँ मेट्रिक टन हेक्टरमा 2.95 हालको अवस्था रहेको छ भने 3.34 पुर्याउने 16औं योजनाले लक्ष्य लिएको छ। आलुको मेट्रिक टन हेक्टरमा 17.2 छ भने यसलाई 21.95 पुर्याउने 16औं योजनाको लक्ष्य रहेको छ। तरकारीको 14.33 मेट्रिक टन हेक्टर रहेकोमा यसको लक्ष्य 16औं योजनाले 16.161 पुर्याउने योजना लक्ष्य राखेको छ। मसला बालीमा 7.86 मेट्रिक टन हालको उत्पादन रहेको छ भने यसले 9.11 मेट्रिक टन हेक्टर चाहिँ नै पुर्याउने उत्पादन पुर्याउने लक्ष्य राखेको छ। दलहनमा 1.25 मेट्रिक टन हेक्टर रहेको छ, यसलाई 1.4 पुर्याउने लक्ष्य राखेको छ। तेलहनमा मेट्रिक टन हेक्टरमा 1.15 हालको उत्पादन रहेको छ भने 1.27 मेट्रिक टन हेक्टर चाहिँ उत्पादन पुर्याउने 16औं योजनाको लक्ष्य रहेको छ। प्रश्न नम्बर 12 मा राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13 मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा अनुसार कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन्? 47.86%। सहभागी मध्ये 52.14% विद्यार्थीको नतिजा नन ग्रेडेड एनजी आएको छ। यसपटक परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका छन्। एनजी समूहमा परेका 2,42,313 विद्यार्थीका लागि तत्काल कक्षा 11मा भर्ना हुने बाटो बन्द भएको छ। सैद्धान्तिक परीक्षामा न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनमा 40% ल्याउन नसक्ने परीक्षार्थीको नतिजा एनजी आएको हो। प्रश्न नम्बर 13 मा पाँचौं सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा सर्वोत्कृष्ट खेलाडी को घोषित भए? पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेट र महिलातर्फ जयन्ती बडु कबड्डी। त्यस्तै कबड्डीका विष्णुदत्त भट्ट वर्ष प्रशिक्षक बनेका छन्। वर्ष युवा खेलाडी हेमन्त पाल भारोत्तोलन। सुदूरपश्चिम आइकन पुरुष विधामा क्रिकेटका नरेन भट्ट र आइकन महिलामा एथलेटिक्सकी देवकी धामी घोषित भए। लाइफ टाइम अचिभमेन्ट अवार्ड तेक्वान्दो प्रशिक्षक गोविन्द विष्टले प्राप्त गरेका छन्। स्पेशल अवार्ड पौडीका अथर्व सिंह र करातेका प्रदीप बैजाली मगरले संयुक्त रूपमा प्राप्त गरेका छन्। वर्ष 2080 मा उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल खेलाडी र प्रशिक्षक गरी विभिन्न 8 विधामा अवार्ड प्रदान गरिएको छ। प्रश्न नम्बर 14, राजनेता पार्क बनाउने योजना कुन प्रदेशको हो? कोशी प्रदेश। प्रश्न नम्बर 15, रगत निलो हुने समस्या के को कमीको कारणले गर्दा हुन्छ? पाइरोडोक्सिन। प्रश्न नम्बर 16, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रदान गर्ने प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री। प्रश्न नम्बर 17, नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। प्रश्न नम्बर 18 मा आर्थिक वर्ष 2080-81 मा देशको कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी योजना योगदान कुन प्रदेशको रहने अनुमान छ? बागमती प्रदेश 36.4%। सबैभन्दा कम योगदान कर्णाली प्रदेशको 4.3%।